कति समय लाग्यो या क्यारेक्टर अब्जर्भेसनको लागि त्यसमा काम गर्नलाई के के मेहनत दुःख गर्नुभयो यसको लागि?
सीमाको क्यारेक्टर चाहिँ मैले सीमाको भूमिका निर्वाह गरिरहेको छु। त्यहाँ काम गर्दाखेरि मलाई अब फिजिकल जस्तै बलिहाङको जस्तो चाहिँ थिएन गाह्रो भनौँ न, मैले धेरैवटा फिजिकल कामहरू गर्नुपर्ने थिएन। तर इन्टर्नल वर्क चाहिँ कस्तो थियो भने सीमाको क्यारेक्टर भनेको मभन्दा भिन्न कुन हिसाबले या मैले पहिला काम गरेको चलचित्रहरूभन्दा भिन्न भन्दाखेरि उसलाई मनमा लागेको कुरा एकदमै उसले पोख्ने भनौँ न, अनि एक्सप्रेसिभ छ कि ऊ मायाको कुरामा अझ स्पेसली उसलाई उसको भावनाहरू चाहिँ उसले जे आउँछ त्यो एकैचोटि भन्छ। अनि त्यसमाथि पनि फेरि कस्तो भने एकतर्फी माया, अब जस्तै हाम्रो उसमा पनि कतिवटा डायलग्सहरूले देखाइएको छ होइन, त्यो माया चाहिँ उसले आफ्नो माया पाउनको लागि जुन रियल लाइफमा या मेरो पहिलाको क्यारेक्टरहरूमा चाहिँ नर्मल्ली अब जहिले पनि मेल पात्रहरूले चाहिँ पछि लागिराख्नु भएको हुन्थ्यो भने यसमा चाहिँ मैले चाहिँ अझ बढी एक्सप्रेस गरेको होइन त्यो क्यारेक्टर, त्यो कुराहरू चाहिँ प्ले गर्न अलिकति मलाई चाहिँ गाह्रो भन्दा पनि रमाइलो लागेको थियो। नयाँ तरिकाको मैले एक्सप्रेस गर्ने तरिकाहरू पनि सिक्न पाएँ सीमाको थ्रु।
तपाईँ कहिले आफ्नो जीवनमा एकतर्फी मायामा पर्नु भएको छ कि छैन?
म छैन होला त्यस्तो। हो,
है, अहिलेसम्म कोही मन पऱ्यो कि छैन?
होइन छ, मनपर्छ, तर त्यस्तो अब त्यस्तो मायाको अब परिभाषा कति किसिमको हुन्छ होइन, छ होला।
दाइ, उहाँलाई चाहिँ गरिब देखाउन कति गाह्रो, उहाँ पनि गोरी हुनुहुन्छ नि त।
होइन, म त्यो क्लियरिफाई गर्छु ल, गरिब यो टर्म चाहिँ गरिब भन्दा पनि हामीले त्यो परिवेशको एउटा भूगोलको मान्छे हो।
अनि माने एउटा त्यो परिवेशमा काम गर्ने मान्छेको त जो लुगा पहिरन त अलिकति फरक हुन्छ नि त, त्यसमा ढाल्नलाई चाहिँ उहाँलाई कति गाह्रो
त्यो त अहिले म भनेको त्यो कतै खोल्छ त, कसरी भन्नु त, अर्कै छ क्या उहाँको त्यो भन्न भनौँ होइन, त्यो भन्ने बित्तिकै
हो? गोप्य होला है।
होइन, मैले यो
तपाईँले जे फिल गर्नुभएछ त्यसमा हामी राइट ठाउँमा रहेछौँ होइन त। त्यसो भए अब हामीले बोल्नु भएन क्या त्यो।
होइन, यो पहिलाको क्यारेक्टर्सहरूमा नि यो क्वेसन्सहरू आइराख्ने हो, जस्तै ग्रामीण परिवेशको मान्छेले भोग्ने कुराहरू होइन, उहाँहरूको अब बाहिरी तरिकाले देखिने कुराहरू एउटा होला, जस्तै तपाईँले भने जस्तै अब मैले पहिला मुभीहरूमा काम गर्दा कति ठाउँमा स्किन टोनमा काम गरेँ होला, धेरै घाममा काम गर्ने मान्छे अलिकति ट्यान हुन्छ स्किन होइन, त्यो तरिकाले मेकअपमा यस्तोमा बाहिरी काम त हुन्छै हुन्छ, तर मलाई रमाइलो लाग्ने अलिकति इन्ट्रेस्टिङ लाग्ने भनेको चाहिँ त्यो क्यारेक्टरले भोग्ने कुराहरू होइन, उसको डेली लाइफमा के के हुन्छ त, कस्तो कामहरू गर्छ भन्ने चाहिँ हो।
हो हो
त्यो चाहिँ गाह्रो हुन्छ फेरि मलाई त्यो आउटर एपियरेन्स चेन्ज गर्नमा या अलिकति हुन्छ नि स्किन टोनलाई चेन्ज गर्नमा चाहिँ त्यो चाहिँ त्यति च्यालेन्जिङ कुरा हो जस्तो लाग्दैन, किनकि कस्ट्युमले मेकअप हेयरले त्यो भइ नै हाल्छ। तर आफूभित्रको भनौँ न नभोगेको लाइफलाई चाहिँ आफूले भोगेर अगाडि ल्याउन चाहिँ त्यो चाहिँ अलिकति गाह्रो हो जस्तो लाग्छ मलाई एज एन एक्टर पनि, I think for a director पनि।
इन्टर
मैजारोमा चाहिँ हजुरको मिरुनाजीको भूमिका चाहिँ एकदम गोप्य होला है।
अनि ट्रेलर र टिजरमा आइसक्यो, कहाँबाट अब त
होइन, आइसकेपछि उहाँलाई चाहिँ दाउरे भनेर भन्यो, हजुरले केही कुराहरू खोल्न चाहनु भएन,
ए म सीमा हो म चाहिँ, तर अलिकति
सिममा भन्ने क्यारेक्टर छ अलिकति त्यो चाहिँ हो।
उहाँ तपाईँले चाहिँ खोल्न चाहनु भएन केही कुराहरू।
जस्तै हामीले ट्रेलर र टिजरमा जसरी हामीले देखाउन खोज्यौँ त्यो तपाईँलाई लागेछ होइन भने चाहिँ हामी सफल नै रहेछौँ भन्नेमा छौँ हामी।
हजुर हजुर,
अब हामीले यहाँ खोल्न मिलेन कि अलिकति, त्यही भएर अप्ठ्यारो भयो क्या
अलिकति।
ओके, अब करिब करिब अन्तिम अन्तिममा छौँ है, अन्तिममा पनि प्रश्न गरेर सकाइदिउँ।
पछि औ यो राम्रो लाग्यो मलाई।
यो ट्रेलर हेर्दै गर्दाखेरि, टिजर हेर्दै गर्दा अथवा सामग्री हेर्दै गर्दाखेरि चाहिँ कता कता जारी 3 जस्तो जस्तै फ्लेभर पनि आयो भन्ने हुन्छ, अथवा जारी 3 त नभन्नु, जारी 3 को संज्ञा दिन्छ क्या दाइ, यसलाई कसरी पुष्टि गर्नुहुन्छ कि त्यही सिनेरियो अथवा त्यही कथावस्तुमा अलिकति बढी जान्छ कि समावेश त्यो मिल्न जान्छ कि
यो प्रश्न चाहिँ मलाई हो।
प्रश्न, अब त्यसलाई कसरी पुष्टि गर्नुहुन्छ तपाईँ?
ए होइन, यो यस्तो हो, त्यो भूगोल त्यही हो, परिवेश त्यही हो, लवज त्यही हो होइन, अनि त्यही फेरि पेरिफेरीको कथा। तर त्यति भन्दै गर्दाखेरि यो जारी चाहिँ पुरा लिम्बू कल्चरमाथि बनेको सिनेमा हो, तर यो अलिकति पूर्वी पनि अलिकति मिक्स कल्चरमा छ क्या, बुझ्नु भएन? राई, लिम्बू, छेत्री, बाहुन त्यो सबै चिजको मिक्स कल्चरमा भएकोले गर्दा हामीलाई चाहिँ के भएको छ भने जारी भन्ने चलचित्रले चाहिँ छाप बनाइसकेको छ नि त। अनि लिम्बूको अलिकति मात्रै आउने बित्तिकै जारी हो कि भन्नेतिर जान्छ, बुझ्नु भएन? हो, त्यो पनि अलिकति कथा छ, तर यो मिक्स कल्चरमा मेन भनेको चाहिँ हामीले देखिरहेको चिया बगानको आसपासमा भएको कल्चर, त्यो आसपासमा भएको कथा व्यथा चाहिँ यस चलचित्रमा छ। जारीमा त अनि चिया बगानै छ, त्यताबाट गएँ म।
भनेपछि कथा
भित्रबाट चाहिँ विल्सन विक्रम राईले राम्रै पैसा कमाउनु भयो भनेर बुझ्न सकिन्छ।
म यस्तो हो, मैले अरूतिर पनि भनेको छु, फेरि आज पनि भन्छु है, अरूले चाहिँ सिनेमा पैसा कमाउनलाई बनाउनुहुन्छ, मैले पनि होला, तर मैले चाहिँ अलिक बढी पैसा कमाएर बनाएको हो र पैसा सँगसँगै सम्बन्ध कमाएर। यो सिनेमामा मैले पैसा मात्र होइन, सम्बन्ध पनि लगाएको छु। यो क्षेत्रमा आएर जति सम्बन्ध कमाएँ ती सबै सम्बन्धहरू यो चलचित्रको पर्दामा राखेको छु र जतिले मलाई विश्वास गरेर आफ्नो सम्बन्धलाई अगाडि बढाउनलाई यो चलचित्रसँग जोडिनु भएको छ, यो चलचित्रले कति कमाउँछ भन्नेसँग छैन, तर जतिले मलाई विश्वास गरेर यो चलचित्रमा जोडिनु भएको छ सम्बन्धले, उहाँहरूको उचाइ चाहिँ यो चलचित्रले अझै माथि लिएर जाओस्, बरु पैसा अलिक कम भए पनि हुन्छ।
एउटा कुरा सोधौँ कि नसोधौँ,
सोध्नै पर्छ।
जस्तै हजुरले कलाकार चुज गर्दाखेरि पनि अलिक छेत्री बाहुन कम राख्नु भएको हो।
थियो यहाँनिर आएन के, यहाँनिर अभय बराल भन्ने कहाँ गयो? छ नि यहाँ सिनेमामा धेरै छ, अभय बराल, हाम्रो सुभाष सिंह ठकुरजी खै कहाँ जानुभयो लगायत धेरै हुनुहुन्छ। तर अहिले चाहिँ यहाँ यो उहाँहरू सबै सुटिङमै बिजी हुनुहुन्छ क्या अलिकति, त्यो भएको भएर त्यो होइन।
लिडमा चाहिँ लिडमा
केमा लिडमै हो उहाँ भने कस्तो मेन लिडमा, फिल्मको ट्रेलरै हेर्नु त, ट्रेलरमा पनि हुनुहुन्छ उहाँहरू छ।
त्यही त नि।
तर के भएको भने यो चाहिँ भूगोल र परिवेश त्यहाँको भएर जति जसरी अटाउँछ, जे छ त्यहाँको भूगोल र परिवेशमा त्यही हिसाबले राख्नु पऱ्यो नि त होइन। अब होइन त्यहाँ मेरो सिनेमामा अर्को एउटा के नहोला, किनभने मैले त्यो भूगोलमा बनाएको छु, त्यो भूगोलमै छैन भने त मैले फिल्मकै लागि जबरजस्ती ल्याएर राखेको जस्तो त हुनु भएन भन्ने हिसाबले जहाँको कथा भन्दैछु त्यो कथाको हिसाबले चाहिँ हुनुहुन्छ। यहाँ चाहिँ अहिले हुनुहुन्न क्या।
जस्तै धीरज मगर त अहिलेसम्म दाउरेको भूमिकामा त दाउरे त तपाईँले फेस गर्नु भएको छैन नि त त्यो लाइफ। अब उहाँलाई चाहिँ त्यो भूमिकामा प्ले गराउनको लागि कति गाह्रो भयो दाइ?
मैले भन्नुपर्ने ए मेरो हो ए उहाँलाई यस्तो भयो क्या, एक त राम्रै मान्छे होइन, अनि गोरो चिटिक्क परेको, गरिब देखाउनै गाह्रो भयो क्या पहिलो।
हजुर हजुर, त्यही त हो।
धेरैवटा लुक टेस्ट गरेर अहिले यहीँ हुनुहुन्छ होइन, के छैन, गरिब पनि गोरो हुन्छन् त्यसो नभन्नु, मोसो लगाएको छैन, तर एउटा जुन त्यो पात्रमा त्यो जीवन बाँच्दै गरेको त रियालिटी आउनु पऱ्यो, त्यसको लागि उहाँले पनि धेरै मिहिनेत गर्नुभयो, धेरै नै त्यस पात्रभित्र जानलाई, त्यो पात्रलाई बाँच्नलाई, जीवन्त बनाउनलाई।
अलिक कालो छ मोस्टो सोस्टो अलिक लगाएर
अनि फेरि त्यो जस्तै हाम्रो लवज बोलीचालीको उहाँहरूले बोल्ने अथवा उहाँहरूको भनेको अलिकति मोडर्न अथवा अलिकति डिफ्रेन्ट सुनिन्छ, तर यो सिनेमामा चाहिँ त्यो पात्रले जसरी बाँचेको छ, जसरी गरेको छ, मलाई जहाँसम्म लाग्छ उहाँले त्यो पात्रलाई जिउनु भएको छ। अरू त के कुरा गर्नु, पिरो नखाने मान्छे यो फिल्मदेखि डल्ले खोर्सानी ड्याम कि ड्याम भने ड्याम कि ड्याम सिनमै थियो,
के के मेहनत हो, के कस्तो
सिनमै।
सिनमै।
मेहनत गर्नुभयो दाइ सुनाउन।
हजुर, होइन, I think त्यो दाउरेको क्यारेक्टर नै मैले अघि सुरुमा भने।
दाउरा चिर्न आउँथ्यो कि आउँथेन, पञ्चहरू समाउन कतै खुट्टातिर लाग्ने डर हुन्थ्यो कि हुन्थेन?
हजुर हजुर हजुर। ओ होइन, मेरो त फर्स्ट फ्यु डेज नै भनौँ न त्यो बन्चरोसँग एउटा मित्रता बढाउनु पर्ने थियो मलाई।
फ्यामिलीहरू
सो सुरुदेखि नै I think त्यही बन्चरोलाई नै भनौँ न अलिकति कसरी होल्ड गर्ने त, किनकि मलाई थाहा थिएन राम्रोसँग कसरी त्यो क्यारेक्टरले त अब उसको जीवनभर नै दाउरे बनेर बाँचेको हो। सो फर्स्ट फ्यु डेज चाहिँ मलाई पनि अलिकति अप्ठ्यारो चाहिँ भयो आफूले आफूलाई त्यो क्यारेक्टरमा बिलिभ गराउनुको लागि। तर इन्टर्नली जुन हिसाबको कम्प्लेक्स क्यारेक्टर छ बलियाङ, I think मैले इन्टर्नली काम गरिसकेपछि चाहिँ बिस्तारै बलियाङ भनेको चाहिँ यो है, उसको सिचुएसन यो हो, उसको फिलिङ्स इमोसन्स यो हो भनिसकेपछि चाहिँ इन्टर्नली काम गरिसकेपछि चाहिँ त्यो बिस्तारै एक्सटर्नली पनि देखिने रहेछ। So I think after few days त्यो बन्चरोसँग पनि एकदम युज टु भएँ म। अनि अब दाउरै कतिचोटि काटेँ मैले होइन त्यहाँ, सो कति बोकेँ पनि।
कति बोके नाम्लो लाएर काँधमा।
हजुर, सो त्यही भएर होइन मलाई त एकदमै I feel very lucky, किनकि म यसरी भनौँ न सानै उमेरमा युके गएर यताको लाइफ नबुझेको एकजना मान्छे थिएँ, तर म नेपालमै के गर्छु भनेर फर्केर आउँदाखेरि यसरी डिफ्रेन्ट डिफ्रेन्ट लोकेसन्समा गएर, नयाँ नयाँ ठाउँमा गएर त्यहाँको गाउँ, त्यहाँको परिवेश, त्यहाँको समाजलाई यसरी प्रेजेन्ट गर्दाखेरि त I feel very very lucky.
बिरुनाजीको।